किन, तर उसको फ्रेन्ड लिस्टमा भएको सबै केटीहरू आफ्नै सौता जस्तो लाग्छ। माया।
फ्रेन्ड लिस्टमा आमादेखि दिदी बहिनी पनि हुन्छन्। यो शब्द लेख्नु अघि सोचिनौ उनीहरूको पनि मन रोला। अब मलाई पनि जान्न मन लाग्यो, दिदी बहिनीलाई पनि सौता देख्ने तपाईँ जस्तो महान नारीलाई बिहे गर्ने महामानव चाहिँ को होला?
केटीहरूको कुरा आएको छ त्यहाँ, दिदी बहिनी र आमाको कुरा छैन। उसको आमालाई आमा नै सोध्छु, दिदी बहिनीलाई दिदी बहिनी जस्तै सोध्छु, अरू थाहा छैन। छोडिदेऊ महेश, तिम्रो घुमाएर कुरा बुझ्न सक्ने बेला भएको छैन। नेगेटिभ सोच भएको मान्छे, राम्रो कुरालाई पनि नराम्रो हो भनेर साबित गर्न सक्ने तिमी जस्तो महान पुरुषलाई कसले भन्छ राम्रो? राम्रो कुरालाई पनि नराम्रो हो भनेर साबित गर्न सक्ने तिमी जस्तो महान पुरुषलाई कसले भन्छ राम्रो? आमा र दिदी बहिनीलाई पनि सौता सोच्ने, आमा र दिदी बहिनीलाई पनि केटीहरू भनेर सम्बोधन गर्ने तिम्रो जस्तो चलन छैन हाम्रो।
टिकटकमा लाइक र भ्युज पाउनको लागि यो भिडियोमा रिप्लाई दिएको जस्तो लाग्यो। टिकटकमा लाइक र भ्युज पाउनको लागि यो भिडियोमा रिप्लाई दिएको जस्तो लाग्यो। कन्टेन्ट जस्तो थियो त्यस्तै रिप्लाई दिनुभएको थियो यार, बुझेनछौ, त्यही भएर तिमीलाई आज रोस्टर हान्न मन लाग्यो। सुन, फ्यामिली रिक्वेस्टमा भएको आमा दिदीबहिनीलाई छुट्याएर सौता भन्नुभएको भए अझै राम्रो हुन्थ्यो होला। महेश दाइले ठिकै त भन्नुभएको हो। यो भिडियो हेरेर अलि राम्रोसँग सोच्नु होला। टिकटकमा लाइक र भ्युज नआए पनि सधैँभरिको बिग फ्यान हो म उहाँको। टिकटकमा लाइक र भ्युज नआए पनि सधैँभरिको बिग फ्यान हो म उहाँको। म जस्तो नेगेटिभ सोच भएको, राम्रो कुरालाई पनि नराम्रो हो भन्ने साबित गर्न सक्ने म भन न, किन महेशलाई दोष दिनुभएको?
ल हेरौँ अब म पनि यहाँ कसको रहेछ दम। मान्छे मार्ने कुरा गर्छ खाएपछि रम। तुझेहरूको पाराले म ठिस भएको झन् त।
तँ जस्तो त धेरै भेटिन्छ अरे, चाहिया त म जस्तै रहेछ नि त भाइ।
सब केटाहरू एउटै हुन् रे, चेक त सबलाई गर्न भ्याएको रहेछौ नि त बुइनी।
नारी एउटा देवी हुन्, उनको इज्जत गर्न सिक, बेइज्जत होइन। कि त सबले उसलाई चेक गरे, मैले मात्र पाइनँ भनेर पछुताउनु त भएको छैन कि कसो दादा?
सम्मान त म पछि दिएको अन्य नपाएको नारीलाई गर्छु, तिमी जस्तो झ्यामपुतलीलाई होइन। भइगयो, सबैले चेक गरेको मान्छे मलाई चाहिएको पनि छैन आन्टी।
यदि तिम्रो हराएको खुसी फिर्ता आउँछ भने ठिकै छ, तिमीसँग नबोलौँला। यदि माया नै गर्नु थिएन भने जति बेला नि रुवाइराख्नु पर्ने जरुरी थियो र?
मेरो गल्ती कहाँनिर भयो? तिमीले चाहेको भन्दा धेरै माया दिएको थिएँ, कुनै कुराको कमी थिएन। तिमीले चाहेको भन्दा धेरै माया दिएको थिएँ, कुनै कुराको कमी थिएन। माया हिजो पनि तिमीलाई गर्थेँ, आज पनि तिमीलाई गर्छु र भोलि पनि तिमीलाई नै गर्नेछु। तर यो पापी समाजले हामीलाई एक हुन दिएन।
आफैले खनेको खाल्डोमा पर्नेछ एक दिन त्यो मान्छे जसले झुटो पिरती बुन्छ। प्रेम गर्नलाई मोहनी लाउनु पर्छ भन्ने छैन, भित्रैबाट बुझ्ने मान्छेले गाली गरे पनि मन छुन्छ। हुन त दाजु, हजुरले जति कुरा जानेको छ बुझेको छ त्यति कुरा मैले छैन, तैपनि एउटा कुरा, यो पापी समाजले हामीलाई एक हुन दिएन भन्नुभयो नि, प्रेममा तगारो यो समाज होइन, त्यही दुई जिब्रे केटी हुन्छ। फर इक्जाम्पल प्रीति घिमिरे।
आँसुको अर्थ के थाहा,